ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने तपाईँहरूले यो वचनलाई सुन्दै हुनुहुन्छ, सुनेर सेयर पनि गर्दै हुनुहुन्छ साथी सङ्गीलाई, अनि साथै यो च्यानललाई तपाईँले सब्सक्राइब पनि गर्नुभएको छ, जसको कारणले गर्दा म एकदमै उत्साहित भएको छु, जसको कारणले गर्दा म एकदमै हर्षित भएको छु र म नयाँ नयाँ वचनहरू, नयाँ नयाँ प्रकाशहरू तपाईँहरूको बिचमा छर्नका लागि, म प्रभुको नजिक जानको लागि बढिरहेको छु। अनि यो सबैको श्रेय चाहिँ तपाईँहरूलाई नै जान्छ। त्यही कारणले गर्दा आजको दिनमा पनि म केही कुरा नयाँ कुरा तपाईँको बिचमा पस्कन चाहन्छु। आउनुहोस्, यो वचनलाई हामी सुरु गर्नेछौँ र वचनको टपिक म तपाईँलाई दिन चाहन्छु। र आजको वचनको टपिक रहेको छ सावल राजा जस्तो हामी हुनुहुँदैन, तर हामी चाहिँ दाउद राजा जस्तो हामी हुनुपर्छ भन्ने विषयमा। सावल राजा जस्तो हामी हुनुहुँदैन, दाउद राजा जस्तो चाहिँ हामी हुनुपर्छ भन्ने विषयमा आजको वचन रहेको छ। र विशेष आज सावल राजालाई चाहिँ हामी ज्यादा फोकस गर्दैनौँ, तर हामी दाउद राजालाई चाहिँ हामी ज्यादा फोकस गर्नेछौँ, हामी उहाँपट्टि हामी जानेछौँ। किनभने मैले सावल राजाको जीवनी चाहिँ मैले तपाईँहरूलाई विगत दिनमा जुन वचन मैले एउटा पापले भरिएको शरीरमा पवित्र आत्मा बस्नु हुँदैन भन्ने विषयमा मैले एउटा वचन तपाईँको बिचमा छरेको छु र मैले चाहिँ सावल राजालाई चाहिँ त्यहाँनिर सावल राजाको जीवनीलाई मैले त्यहाँनिर वर्णन गरेको छु। त्यही कारणले गर्दाखेरि म तपाईँलाई सावल राजापट्टि म लान चाहदिनँ, किनभने तपाईँले त्यो वचन सुनिसक्नु भएको छ। र सावल राजा हेऱ्यो भने त सावल राजाले जीवनभरि नै उसले के गरेको छ, मतलब थोरै मात्रै उसले आज्ञाकारितामा उसले जिन्दगी बिताएको छ भनेदेखिलाई त्यस पछाडि चाहिँ उसले चाहिँ अनआज्ञाकारितामा नै उसले बिताएको छ। अनि याद गर्नुहोस् प्रिय, जब उसको जीवनबाट पवित्र आत्मा निस्केर जानुहुन्छ अनि त्यस पछाडि उसको जीवनमा दुष्ट आत्मा प्रवेश गर्छ नि, त्यति बेला चाहिँ दाउद चाहिँ राजा भएको थिएन, तर त्यति बेला दाउद चाहिँ त्यहाँनिर ऊ चाहिँ एउटा सङ्गीत बजाउने भनौँ न, धुन निकाल्ने एउटा व्यक्ति भएर सावल राजाको महलमा ऊ बस्ने गर्थे। अनि याद गर्नुहोस् प्रिय, दाउद राजाको बारेमा जब हामी हेर्दै जान्छौँ भने सावलले जब यो एउटा सावलले चाहिँ के गर्छ भनेको सावलले चाहिँ एउटा कुरा थाहा पाउँछ कि परमेश्वर बुवा चाहिँ अब दाउदसँग रहेछ र दाउदलाई चाहिँ अब यो राज सिंहासन चाहिँ दाउदलाई दिएको रहेछ भनेर उसले थाहा पाएपछि दाउदलाई मार्ने पनि उसले कोसिस गरेको छ, उसले खेदेको छ दाउदलाई प्रिय। हो किन भन्नुहोस्, यो त हामीलाई सबैलाई थाहै छ। सावलले चाहिँ जिन्दगीभरि नै उसले पश्चाताप गरेन, तर सावलले पछुतो चाहिँ गरे, तर पश्चाताप चाहिँ उसले गरेन। त्यही कारणले गर्दा प्रिय म भन्न चाहन्छु, हामी चाहिँ सावल राजा जस्तो हुनु हुँदैन, तर हामी चाहिँ दाउद राजा जस्तो हुनुपर्छ भनेर चाहिँ अब म तपाईँलाई दाउद राजापट्टि लान चाहन्छु। अब दाउद जस्तो चाहिँ हामी किन हुनुपर्छ भन्ने विषयमा बताउँदै गर्दाखेरि विशेष तपाईँहरूले याद गर्नुभएको छ होला त्यो घटनालाई, जुन घटनामा चाहिँ सावलले चाहिँ दाउदलाई खेद्दै थिए जङ्गलमा। त्यति बेला चाहिँ दाउद राजाले दुईपल्ट सावललाई मार्ने मौका पाएको छ दाउद राजाले, तर उसले मारेको छैन। उसले भनेको छ, मैले अभिषेक जनमाथि हात उठाउनु हुँदैन, मैले मार्नु हुँदैन सावललाई, किनभने यो परमेश्वरबाट अभिषेक गरेको जन, मैले क्षमा गर्नुपर्छ, मैले मार्नु हुँदैन। अनि जहिले पनि दाउदले चाहिँ मिलाप गर्ने नै कोसिस गरे सावलसँग। अनि याद गर्नुहोस्, जब सावल राजा मरे नि प्रिय, जब सावल राजा मारिए, जोनाथान र सावल जब मारिए, तब दाउद राजा धुरु धुरु रोएको छ। उसको हृदय कति सफा थियो भन्नुहोस् त, कति सफा थियो, कति रहेछ हेर्नुहोस् त, हामी यहाँबाट बुझ्न सक्छौँ। सावल जसले चाहिँ उसलाई मार्नु खोज्यो, उसलाई भाला चलायो, बर्छा चलायो, त्यो राजालाई उसले मौका पाउँदा पनि मारेन प्रिय। तपाईँले त्यो घटना थाहा छ, तपाईँहरूलाई त्यो भएको सत्य घटना तपाईँलाई थाहा छ। जब जङ्गलमा सावल चाहिँ के भनौँ दिशा गर्न गएको थियो, त्यति बेला पनि मौका पारेको थियो दाउदले, पाएको थियो, उसले मार्ने मौका पाएको थियो। त्यसरी नै सावल राजा सुतिरहेको बेलामा पनि दाउद राजाले मौका पाएको थियो मार्ने, तर मारेन प्रिय। अनि दाउद राजा जस्तो अरू को छ होला र? त्यही कारणले गर्दा त प्रेरितको पुस्तकमा भनिन्छ होइन, प्रेरितको पुस्तक जब हामी 13 अध्यायको 22 पदमा हामी पढ्छौँ, तब यहाँ भनेको छ, मैले चाहिँ दाउदलाई चाहिँ हृदय अनुसारको मानिस पाएँ भनेर प्रभुले भन्नुभएको छ। आउनुहोस् प्रिय, अब अझै अरू घटनालाई हामी हेरौँ। दाउद राजाले आज्ञाकारिता मात्रै गरिरहेन प्रिय, उसले अनआज्ञाकारिता पनि गरेको छ। अनि दुईटा उसले ठुलो ठुलो अनआज्ञाकारिता गरेको छ। तर पनि प्रेरितको पुस्तकमा भनिन्छ उहाँलाई कि परमेश्वरले यसो भन्नुभएको छ कि मैले चाहिँ मेरो दाउदलाई चाहिँ हृदय अनुसारको व्यक्ति पाएँ भनेर चाहिँ भन्नु चाहिँ भएको छ। आज हामी पनि त्यस्तै बनिनु पर्यो नि प्रिय। परमेश्वर बुवाले यही भन्ने व्यक्ति चाहिँ हामी बनिनुपर्छ। जसरी दाउदलाई उहाँले यसरी भन्नुभयो भनेदेखिलाई हामीलाई पनि यस्तो भन्न उहाँले सकोस्, उहाँले भन्न चाहनुहुन्छ, हामी त्यतिको चाहिँ बनिनुपर्छ। दाउद राजा जस्तो हामी बनिनुपर्छ। अनि त्यो चाहिँ कसरी भन्दा चाहिँ याद गर्नुहोस्, दाउद राजाले ठुलो एउटा पाप गरेको छ, एउटा अनाज्ञाकारिता गरेको छ। अनि त्यो चाहिँ के भनेदेखिलाई हित्ती उरियाकी स्वास्नी बेतसेबासँग उसले व्यभिचार गरेको छ।
व्यभिचार गरेर जब व्यभिचारबाट एउटा नानी चाहिँ गर्भमा आउँछ बेतसेबाको, तब बेतसेबाले खबर पठाउँछ दाउद राजालाई कि म चाहिँ गर्भवती भएको छु भनेर। अनि तब चाहिँ उसले एउटा षड्यन्त्र रचेको छ, उसले प्लान गरेको छ, हित्ती उरियालाई घर बोलाएको छ अनि स्वास्नी कहाँ सुत्नुको लागि जा भनेर भनेको छ। अब त्यो गर्दाखेरि पनि हित्ती उरिया नमान्दाखेरि चाहिँ हित्ती उरियालाई लडाइँमा एकदमै पारेर चाहिँ मारिदिएको छ दाउद राजाले। अनि त्यस पछाडि चाहिँ अब बुढा मऱ्यो नि त, त्यस पछाडि चाहिँ हो त्यो बेतसेबालाई चाहिँ उसले आफ्नो पत्नी बनाएर महलमा ल्याएको छ। अनि त्यस पछाडि हेऱ्यौँ भनेदेखिलाई नातान अगमवक्ता आएको छ। यो हामी पढ्न सक्छौँ पहिलो सामुएलको पुस्तक 11 अध्याय र 12 अध्यायमा हामी पढ्न सक्छौँ। नातान अगमवक्ता आएको छ र उसले त्यहाँ स्पष्ट रूपमा बताइदिएको छ कि तपाईँले गल्ती गर्नुभयो हो। त्यति बेला चाहिँ याद गर्नुहोस् प्रिय, उसले चाहिँ याद गर्नुहोस् पछुतो गरेन, ला मैले त गल्ती गरेछु नि, ला गल्ती गरेछु भनेर उसले पछुतो मात्रै गरेन प्रिय। नातान अगमवक्ताले यसो पनि भन्छ कि अब चाहिँ तपाईँको के अरे जुन शिशु जन्मिँदैछ त्यसलाई चाहिँ प्रभुले लानुहुन्छ, उठाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँ डुलुवा हुनेछ र तपाईँको जुन पत्नीहरूसँग चाहिँ नराम्रो कार्य हुनेछ भनेर थुप्रै कुरा नातान अगमवक्ताले भन्छ। अनि दाउदले सुनिरहन्छ, दाउद राजाले, अनि उसले पछुतो पनि गर्छ, तर त्यस पश्चात लगत्तै उसले पश्चाताप पनि गरेको छ। अनि यसको प्रमाण चाहिँ हामी कहाँबाट पाउँछौँ भनेदेखिलाई जब हामी भजन सङ्ग्रह 51 अध्याय पढ्छौँ नि प्रिय, त्यहाँनिर दाउदले धेरै उसले पश्चाताप गरेको छ। उसलाई प्रभुसँग उसले बिन्ती बिचाएको छ। उसले भनेको छ, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ प्रभु, मैले हित्ती उरियालाई मारेँ, मैले व्यभिचार गरेँ प्रिय, व्यभिचार गरेँ, हे प्रभु मलाई क्षमा गर्नुहोस् भनेर उसले पश्चाताप गरेको छ प्रिय, पश्चाताप गरेको छ। अनि उसलाई एउटा मूल उसले कुरा, एउटा कुरा चाहिँ मुख्य कुरा उसले एक भजन सङ्ग्रह 51 अध्यायमा उसले एउटा वचन बोलेको छ। अनि त्यो चाहिँ के भनेकोलाई, हे परमेश्वर मेरो जीवनबाट तपाईँको पवित्र आत्मा चाहिँ नलानु होला भनेर उसले भनेको छ। किनभने उसलाई थाहा थियो कि यदि मैले पश्चाताप गरिनँ भने चाहिँ मेरो जीवनबाट पवित्र आत्मा निस्केर जानुहुन्छ भनेर थाहा थियो। किनभने उसले सावल राजाको दुर्दशा देखेको थियो दाउद राजाले। त्यही कारणले गर्दाखेरि मेरो पनि दुर्दशा अब सावल जस्तै हुन्छ भनेर उसलाई थाहा थियो र उसले चाहिँ त्यहाँ पश्चाताप गर्दै थियो, पश्चाताप गर्दै थियो। याद गर्नुहोस् प्रिय, पश्चाताप हृदयलाई प्रभुले चाहिँ तुच्छ ठान्नुहुन्न। अनि दाउद राजा चाहिँ चाँडै नै उसले आफ्नो गल्ती मान्ने, उसले पाप स्वीकार गर्ने, अधर्म स्वीकार गर्ने व्यक्ति थियो। उसको हृदय सफा थियो र उसले झट्टै उसले पश्चाताप गरिहाल्यो। जब नातान अगमवक्ताले भन्यो कि तपाईँले यो गल्ती गर्नुभयो, अनि त्यति बेला उसले पश्चाताप गरिहालेको छ प्रिय। उसको जब नानी सिकिस्त बिमारी भयो, जब नानी जन्मियो त्यस पछाडि उसको नानी सिकिस्त बिमारी भयो, प्रभुले प्रहार गर्नुभयो भन्ने कुराहरू हामी पढ्छौँ। अनि त्यति बेला चाहिँ उसले एकदमै उपवास बसेको छ नानीको निम्ति। अनि उसले यसो भनेको छ कि कतै प्रभुले मेरो नानीलाई बचाइदिनुहुन्छ कि फर्काइदिनुहुन्छ कि भनेर उसले उपवास बसेको हुन्छ। तर नानीलाई प्रभुले लानुहुन्छ अनि त्यस पछाडि उसले उपवास तोडेर खाना बसेको छ। दाउद राजा चाहिँ एकदमै उपवास बस्ने, पश्चाताप गर्ने व्यक्ति प्रिय। अनि त्यही कारणले गर्दा म भन्दैछु आज हामी दाउद राजा जस्तो हुनुपर्छ। अपराधीलाई क्षमा गर्ने, आफूलाई खेदो गर्नेलाई क्षमा गर्ने दाउद राजा। जब उसले गल्ती गर्यो, उसले पाप गर्यो, तब जब जस्तो पाप देखाइदियो नातान अगमवक्ताले, त्यस्तै उसले पश्चाताप गर्ने दाउद राजा। हामी त्यस्तै बनिनुपर्छ। यदि कसैले हामीलाई हाम्रो गल्ती देखाइदिँदैछ, तिमीले यो गल्ती गर्यौ, तिमीले पाप गर्यौ भन्दाखेरि हामी चाहिँ बिच्चा कुरा नगरे भन्ने व्यक्तिहरू हामी ज्यादा छौँ। तर यदि दाउद राजा कस्तो ठुलो इजरायलको राजा नि होइन, एउटा नातान अगमवक्ताले आएर भन्दाखेरि उसले उसको कुरा स्वीकार गरेको छ र उसले पश्चाताप गरेको छ। यसको प्रमाण भजन सङ्ग्रह हामी विशेष 51 अध्यायमा हामी पाउन सक्छौँ। अब यतिमा मात्रै दाउद राजा रोकिएको छैन थियो। अब दाउद राजाले अर्को विशेष गल्ती एउटा म तपाईँलाई पढेर सुनाउँदैछु। दाउद राजाले एउटा विशेष गल्ती गरेको छ अनि यो चाहिँ कहाँ पाउँछौँ भनेदेखिलाई दोस्रो सामुएलको पुस्तकबाट 24 अध्यायमा हामी पाउँछौँ। यहाँनिर चाहिँ दाउद राजाले चाहिँ जनगणना लिनु भनेको छ र यहाँनिर स्पष्ट रूपमा लेखेको छ दाउदलाई चाहिँ शैतानले चाहिँ जनगणना लिनु उक्सायो भनेर चाहिँ यहाँ लेखेको छ। हामी पढ्न सक्छौँ, तपाईँले घरमा पढ्नुहोला पहिलो सामुएल 24 अध्याय। यहाँनिर चाहिँ के भनेको छ भनेदेखिलाई दाउद राजाले जब जनगणना लिइसक्छ तब चाहिँ उसको विवेकले सताउँछ र ला मैले गल्ती गरेछु भनेर दाउद राजाले के भन्छ, उसले मनन गर्न थाल्छ, उसले विचार गर्न थाल्छ, ला मेरो गल्ती भयो। अनि उसले भन्छ प्रभु मलाई क्षमा गर्नुहोस्। त्यति बेला चाहिँ फेरि अगमवक्ता आएको छ र अगमवक्ताले आएर चाहिँ भनेको छ तीनवटा कुरा प्रभुले यहाँ राख्दै हुनुहुन्छ तपाईँ कहाँ, तपाईँले कुन चाहिँ चाहनुहुन्छ। यहाँनिर यस्तो लेखेको छ, 1 नम्बरमा 3 वर्षको अनिकाल, 2 नम्बरमा 3 महिनासम्म शत्रुको हातबाट भाग्दै हिँड्नुपर्ने, अनि 3 नम्बरमा चाहिँ तेस्रो दिनसम्म रूढी चल्ने। अनि दाउदले चाहिँ रूढी चलोस् भनेर चाहिँ माग गरेको छ, जसको कारणले गर्दा चाहिँ एउटा स्वर्गीयदूत आएको छ र इजरायलमा आएर चाहिँ, मतलब कनान देशमा आएर चाहिँ दाउदको त्यो राज्यमा आएर चाहिँ मान्छेलाई धेरैलाई मारेको छ, धेरै मरेको छ।
अनि दाउद राजाले जब आफ्नो प्रजाहरू मर्दै गरेको देख्छ नि प्रिय, त्यति बेला उसले पश्चाताप गरेको छ। उसले भनेको छ, प्रभु प्रभु गल्ती त मैले गरेको हो, गल्ती त मैले गरेको हो नि, मलाई लानुहोस्, मलाई मार्नुहोस्, मेरो सन्तानलाई मार्नुहोस्, तर यी प्रजालाई छोडिदिनुहोस्। तब परमेश्वर बुवाले दाउदको पुकारा सुनेको छ र त्यो स्वर्गदूतलाई अब भयो नमार भनेर भन्नुभएको छ। दाउद राजा प्रजालाई माया गर्ने, आज हामी त्यस्तै बनिनुपर्छ। गाउँ समाज, इष्टमित्र, छरछिमेकी, नबाँचेको छोराछोरी, प्रभुको छोराछोरीलाई माया गर्ने हामी बनिनुपर्छ। उनीहरूको दुःखमा साथ दिने, उनीहरू रुँदाखेरि उनीहरूलाई उत्साह दिने, हौसला दिने, उनीहरूसँग रुइदिने हामी बनिनुपर्छ। प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, आज हामी सावल राजा जस्तो अनाज्ञाकारितामा जिउँदै पछुतो मात्रै गर्ने हामी बनिनु हुँदैन। हामी चाहिँ दाउद राजा जस्तो बनिनुपर्छ, जसले चाहिँ आफ्नो शत्रुलाई पनि प्रेम गरे अनि क्षमा गरे अनि मित्र बनाउने कोसिस गरे सावललाई, होइन? अनि दाउद राजा जसले गल्ती गरे, तर गल्ती गरेर म त गल्ती मानिदिँदैन, म त राजा हो भनेर बसेन सावल जस्तो। उसले पछुतो मात्रै गरेन, तर उसले पश्चाताप गरेको छ, ऊ दीन भएको छ प्रभुको नजिक। अनि त्यही कारणले गर्दा प्रेरितको पुस्तकले भन्छ, मैले चाहिँ दाउदलाई चाहिँ हृदय अनुसारको व्यक्ति पाएँ। प्रिय, म तपाईँलाई आज यही भन्न चाहन्छु, हामी चाहिँ सावल राजा जस्तो होइन, हामी चाहिँ दाउद राजा जस्तो हुनुपर्छ भनेर म तपाईँलाई यही कुरा भन्न चाहन्छु। बार बार यही कुरा भन्न चाहन्छु, दाउद राजालाई हेर्नुहोस् र दाउद राजाले जुन कार्य गरे त्यही कार्य अनुसार अनुसरण गर्नुहोस्। उसको दाउद राजाको अनुसरण गर्नु हामीले सक्नुपर्छ। र यदि दाउद राजा जस्तो हामीलाई उहाँलाई हेर्दै हामीले उहाँको अनुसरणमा उहाँले गरे जस्तै गरेर हामी हिँड्यौँ भनेदेखिलाई सायद प्रभुले यसो भन्नु नै हुन्छ, पक्कै भन्नुहुन्छ। प्रेरितको पुस्तकमा लेखेअनुसार मैले चाहिँ यो व्यक्तिलाई चाहिँ हृदय अनुसारको व्यक्ति पाएँ भनेर पक्कै प्रभुले हामीलाई भन्नुहुन्छ। तपाईँले जतिजनाले वचन सुन्दै हुनुहुन्छ, यो कुरालाई तपाईँले याद गर्नुहोस्, यो कुरालाई तपाईँले हेर्नुहोस्, दाउद राजालाई तपाईँले हेर्नुहोस्। अनि म पनि दाउद राजालाई हेरेर म अगाडि बढिरहेको छु। प्रिय, दाउद राजालाई हेरेर बढिरहेको छु, तपाईँहरू पनि बढ्नुहोस्। म यो कुरा मैले सिकिसकेँ र सिकेर मैले यो कदम उठाउँदैछु। त्यही कारणले गर्दा आज म तपाईँलाई उत्साहित बनाउनको लागि यो कदममा अगाडि बढ्नुहोस् भनेर केही कुरा सिकाइरहेको छु। प्रिय, मैले सिकेँ र तपाईँलाई सिकाउँदैछु। अब तपाईँहरूले पनि सिक्नुभयो, अब अरूलाई सिकाउँदै लानुहोस्। प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिनुभएको होस्। प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दियोस्। प्रभुलाई महिमा भएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।